पोखरामा के साथीहरू, दिनभरि यस्तो झरी परिरहेको थियो नि आज होइन, त्यही भएर मैले तातो तातो मिठो मिठो खाजा पकाएँ। यो प्याकेट हेरेरै थाहा पाइसक्नुभयो होला मैले आज के बनाउँदैछु भनेर। दुई पोका चाहिँ यो सफलको दुध ल्याएँ कि आजभोलि मलाई यो लोकल दुधमाथि विश्वास लाग्न छोडिसक्यो, त्यही भएर म चाहिँ सफलमा स्विच हो कि होइन। सफलकै दुध मिठो, सफलकै घिउ मिठो हो कि के के मिठो भने जस्तो होइन। अनि ट्याक्क मैले दुध सुध बसालेँ ल हेर्नु, अब दुध बसालेर बाहिर अरू काम गर्न गएको, दुध जति उम्लेर हिनाबिना भइहाल्यो क्या। ढङ्गले काम गर्ने दिन कहिल्यै नआउनु भयो मेरो। कहिलेकाहीँ के नुनिलो खाँदा खाँदा वाक्क लाग्यो भने मलाई गुलियो गुलियो कुराको क्रेभिङ्स हुन्छ, अनि गुलियो खान मन लाग्यो भन्दैमा म गएर जेरी सेरी किनेर खान पनि सक्दिनँ, बरु यसरी आफैले बनायो खायो होइन। अब फेरि यो खाजा चाहिँ हाम्रो काम गर्ने ठाउँमा के फ्याक्ट्रीमा बनाएको हो नि त, त्यही भएर हामीसँग सबै कुरा छ क्या होइन। अब काजु बदाम यताउता सब थोक छ के। घरमा बनाएको भए त मैले यो सबै कुरा हाल्ने थिइनँ, अब यहाँ सबै कुरा छ। हल्का स्टाइलमा पकाउनलाई पनि मैले सब थोक हालेर भुटेँ। अब भने अड्कलेर यो प्याकेटबाट चाहिँ सेमिया हो कि सेवै हो कि के भन्छ यसलाई होइन, त्यो लिएँ। पुरै लियो भने धेरै हुन्छ भनेर आधा मात्रै लिएको ल। अरू सबै त ठिक हो होइन। यो किसमिस चाहिँ कति छिटो कालो कालो हुन्छ कि यसो घिउमा फ्राई गर्न खोज्दा। अब यसलाई चाहिँ चलाई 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 फ्राई गर्दै त्यो सेतो सेतो देखियो नि हो, त्यत्तिको बनाएर चाहिँ सब थोक फ्राई हुनु पर्यो कि। त्यो सेमिया हो कि सेवै के भन्छ यसलाई, मलाई त अलि नाम पनि आएन कि यसको के हो साथीहरू, कमेन्ट गरौँ त। यति त भइसक्यो। अब अघि उम्लेर बाँकी भएको दुध के त्यो होइन, पोखिन नसकेको दुधलाई चाहिँ मैले यसरी हालेर होइन चरर झरर पारिदिन्छु। खाजा के बनाउने भन्ने अप्सन नभएको बेलामा यो खाजा सस्तो सजिलो छिट्टो पनि हो कि। जम्मा 160 रुपियाँमा होइन, यति 180 रुपियाँ परेको थियो क्या दुध र यो ल्याउँदा होइन। यस्तो मिठो खाजा 3-4 जनालाई त पुगि नै हाल्छ। हजुरहरूले पनि यसरी मिठो होइन झरी लगाएको बेलामा चाहिँ बनाएर खान सक्नुहुन्छ। र मैले गुलियोको लागि चाहिँ मिश्री युज गरेँ है, चिनीभन्दा मिश्री जाति भन्छन् के अरे है, अब यो हो कि होइन थाहा चाहिँ छैन है। नफुटालिकन हालिदिएको फेरि यो पग्लिनै बेर गरेर होइन। अनि लास्टमा चाहिँ मैले थोरै कोकोनटको धुलो, नरिवलको धुलो पनि राखिदिएँ होइन। यसले चाहिँ टेस्ट अझै मिठो बनाउँछ के, छैन भने नराखे पनि हुन्छ, दुध र त्यो मात्रै पकाए पनि हुन्छ। अब मसँग त सब थोक थियो होइन, हाल्दिनँ त पर भएको चिज। र बाहिरतिर झरी परेको ल हेर्नु नि, यस्तो पानी परिरहेछ नि, राम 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 है। अब पाकिसके पछाडि ट्याक्क बटुको निकाल्ने अनि मिलाई मिलाई हाल्छु भनेको पोखिहाल्यो। त्यस पछाडि मलाई यो हालेको भिडियो बनाउन मन लागेन होइन, किन पोख्नु भनेर। त्यस पछाडि ट्याक ट्याक बनाएर खाएँ। भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्नुहोला र हजुरहरू पनि यस्तै यस्तै भिडियो बनाएर हाल्नुहोला।